सुन्दर साथी प्रणाम छ। एउटा चाहिँ नि हामीले हिजो हल्का आहार, अब आज निराहार भनेर भनिएको छ। कसको लागि भन्दाखेरि मिराज ठाकुरको उहाँको आत्मा चाहिँ नि यो धराधाम छोडेर परमधाम गएको। अनि कसरी जानुभयो भन्ने अलिकति छोटो विषयमा, जब पन्नामा हुनुहुन्थ्यो प्राणनाथ, त्यो जुन प्राणनाथजी मिराज, अनि उहाँको चाहिँ नि चेला हुनुहुन्थ्यो महाराज छत्रसाल, बुन्देलखण्डका चाहिँ नि राजा। अनि छत्रसालका गुरु धाम जाने बेला भयो। अब तपाईँ नगइकन गुरुजीको आत्मा अड्किएको छ, गुरुजी चाहिँ नि एकदम चाहिँ नि सम्झिरहनु भएको छ, तपाईँको याद गरिरहनु भएको छ भनेर जब चाहिँ नि मुकुन्द दासजी जानुहुन्छ बोलाउनु, अनि बोलाएपछि उहाँले चाहिँ नि अब गुरु ओहो, अब गुरुले चाहिँ नि धाम जानु लाग्नुभयो भने म जानुपर्छ भनेर एकदम हतपत समाचार पाउने बित्तिकै भले भाइ भन्ने घोडा थियो, त्यो घोडा चढेर तोफान बाढी आइरहेको थियो। सुन्दर साथी, अहिले जसरी जताततै बाढी आइरहेछ, त्यहाँ पनि केन नदी, एउटी केन नदी किनार पुरीति पद्मावती नामकी, जो विन्ध्याचल पर्वतै उपरकी उत्तम भूमि ठामकी। त्यहाँनिर चाहिँ एउटा केन नदी थिइन्, अहिले पनि छन्। अनि त्यो केन नदीमा आइराखेका बाढीमा चाहिँ नि हाम फाल्नुभयो, कुनै केही पर्वाह नै नगरिकन मेरो गुरुजीलाई मैले भेट्नुपर्छ भनेर चाहिँ नि तोफानमा आउनुभएको थियो। त्यो भले भाइ घोडा लिएर। अनि झन्नै झन्नै घोडा डुबिसकेको थियो। प्राणनाथ प्यारे की जय भनेर उहाँले चाहिँ नि जब गुरुलाई सम्झिनु भएको थियो, उहाँ पार हुनुभयो र तोफान आइपुग्नुभयो। छिटै उहाँ कुमरजी उहाँ बङ्गलाजीमा आइपुग्नुभयो। अनि आउँदाखेरि गुरुजी त गइसक्नु भएको। अनि गइसक्नु भएको देखेपछि राजाको त साथमा तरबार हुने, तुरुन्तै तरबार झिकेर चाहिँ नि अब म चाहिँ किन बस्ने त, अब मेरा गुरुजी त धाम जानुभयो भने म किन बसौँ त अब भनेर तरबार झिकेर घाँटीमा चाहिँ नि जब म अब यो आफै तरबारले छेदन गरेर चाहिँ जान्छु भनेर लाग्नुभएको थियो। अनि मृतक शरीर चाहिँ नि जुरुक्क उठेर चाहिँ नि समाउनु भयो छत्रसालजीको हात। अनि तिमी किन यस्तो मूर्ख भयौ भन्नुभयो। जुन मृतक शरीर उठेर हात समाउनु भयो, तिमी किन यस्तो मूर्ख भयौ, तिमीले किन यसो गर्यौ, आफ्नो दायित्व पुरा नगरी जान पाइन्छ, आफ्नो काम नसकी जान पाइन्छ? हामी भन्छौँ संसारको छोराको बिहे, नातिको वर्तमान होइन, झन्झट संसारका चाहिँ नि कारोबार मिलाएर जानुपर्छ भनेर। त्यो कारोबार भनेको त यो छुट्टै कुरो हो, त्यो कहिले सकिने पनि होइन। तर हेर्नुहोस् हाम्रो काम के रहेछ, हामी धामबाट के गर्न आएका हौँ, त्यो काम नगरी जान पाइँदैन रे। सद्गुरु महाराजले पनि आफ्नो दायित्व पुरा गरेर जानुभयो। 313 जना सुन्दर साथ जगाउनु भयो, यस्तो अखण्ड सम्पत्ति लिएर आउनुभयो, 313 जनालाई दिनुभयो। अनि त्यो दायित्व फेरि चाहिँ नि धर्म जागनीको दायित्व अनि प्राणनाथजीलाई दिनुभयो। अनि त्यसरी अहिले मलाई दिनुभयो। प्राणनाथजी भन्नुहुन्छ सद्गुरुले आफ्नो दायित्व पुरा गरेर मलाई दिनुभयो यो जिम्मेवारी, अहिले मैले पनि आफ्नो जिम्मेवारी पुरा गरेँ, अब तिमीलाई दिँदैछु, बाँकी रहेको जिम्मेवारी तिमीलाई दिँदैछु, तिमीलाई चाहिँ नि जिम्मा लाएर म जान लागेको छु, तिमी यस्तो मूर्खको किन हुन्छौ, तिमी आफ्नो काम पुरा नगरी जान पाउँछौ भनेपछि हे प्रभु मेरो के काम भन्दा हजुर नै हुनुहुन्न भने मेरो के काम यो संसारमा भनेपछि होइन, तिम्रो पनि सुन्दर साथको जागनी गर्नु छ, तिम्रो लागि यहाँ हेर मैले कति दुःख पाएँ भनेर जब चाहिँ नि कपडा फर्काएर पिठ्यौँ देखाउनुहुन्छ, देखाउँदाखेरि त घोडाका चाहिँ नि पाइलै पाइला टापै टाप छन्, अनि जिउभरि चाहिँ घोडाका पाइला छन्। त्यो घोडाको पाइला देखेपछि अनि आज तिमीले हाम फाल्यौ केही नहेरिकन त्यो केन नदीमा, म त्यहाँ पृथ्वी भएर गएँ र तिमीलाई चाहिँ नि अँगालेर तिम्रो चाहिँ नि सारा बोझ मैले बोकेर पार गरेँ, तिमीले यस्तो मूर्ख किन भयौ भनेर प्राणनाथजीले भन्नुभयो। अनि आज तिमीले चाहिँ नि अब सुन्दर साथको जागनी गर। अनि छत्रसाल भन्नुहुन्छ, हे प्रभु, अब तपाईँ बिना म कसरी बस्ने, मेरो लागि त यो संसारै अब आग लाए जस्तो भयो, शून्य भयो, अब म त अधुरो भएँ, के गरी बसौँ, कसरी बसौँ, म कहिलेसम्म बसौँ प्रभु भनेर भन्दा, अनि मैले जहिले बोलाउँदिनँ, जहिलेसम्म मैले बोलाउँदिनँ तहिलेसम्म बस, जब तिमीलाई म बेला भएपछि म बोलाउन आउनेछु, त्यति बेला जागनी गर, शुभ कार्य गर भनेर अनि म जान्छु। अब कसैले पनि चिन्ता नगर्नुहोस्, जो आओ सो आइयो सैया हम धाम चलत है, जो आओ सो आइयो। यदि कोही जाने हुनुहुन्छ भने हिँड्नुहोस्, आउँदै हुनुहुन्छ भने आउनुहोस्। हेर्नुहोस्, यो संसारको रीतिरिवाज यस्तै छ, यो देह बदल्न नै पर्छ, जानु नै पर्छ एक दिन भनेर। अनि सबैलाई चाहिँ नि अब मेरो जाने बेला भएको छ, अब तपाईँहरू पनि भोजन गर्नुहोस् होइन, जुन चिज छिटो हुन्छ त्यही चिज चाहिँ नि बनाउनुहोस्। सबभन्दा अब छिटो के हुन्छ भन्दा दाल भात सब्जी रोटी बनाउनुभन्दा खिचडी बनाउनुहोस्। त्यसमा मुगको दाल राख्नुहोस्, घिउ राख्नुहोस्, मसला राख्नुहोस् अनि चामल राख्नुहोस्, भइहाल्छ। त्यसमा नुन मसला राखेपछि खिचडी छिटै बन्दछ। र परमात्मा श्रीराजजीलाई पनि भोग लगाउनु पर्दछ, म पनि खान्छु, तपाईँहरू नि खानुहोस् भनेर अनि उहाँको हुकुम हुन्छ। हुकुम भएपछि अनि सुन्दर साथीहरूले हतार हतार गरेर चाहिँ नि खिचडी बनाउनुहुन्छ। खिचडी बनाएर लिएर आउनुहुन्छ अनि राजीलाई थाल भोग लगाउनुहुन्छ, प्राणनाथजीलाई थाल भोग, अनि मजासित प्राणनाथजीले पनि खानुहुन्छ, उता राजश्यामाजीले पनि खानुहुन्छ। अनि खाँदै गरेको चाहिँ नि त्यो थाल भोगको प्रसाद, महाप्रसाद, यसरी सधैँ यो मौका अब पाइँदैन भनेर सुन्दर शाहजीहरूले अनि रहेको चाहिँ नि त्यो उहाँहरूको परमात्माको जुठो अनि सुकाएर महाप्रसाद बनाउनु भएको छ भने जुन उहाँको महाप्रसाद हो त्यो उहाँ त्यो जुठो भनिँदैन, हाम्रो चाहिँ नि जुठो हुन्छ, उहाँको महाप्रसाद हुन्छ, परमात्मा स्वयंको चाहिँ नि महाप्रसाद हो। र त्यो बेलादेखि चाहिँ नि पन्नामा महाप्रसाद चाहिँ नि बन्यो। अनि हामीहरू तीर्थ जाँदा पनि पन्नाको महाप्रसाद चाहिँ नि यसरी मुगको दाल मिसिएको, कसै कसैले भन्नुहुन्छ किन होला यस्तो दाल मिसिएको, तर खिचडीको चाहिँ नि प्रसाद भएको हुनाले अनि खिचडी मिसिएको हुँदाखेरि त्यहाँ मुगको दाल पनि भेटिन्छ भने यसरी चाहिँ नि हे सुन्दर शाहजी, अब हामीले चाहिँ नि यो महाप्रसाद पनि सधैँ नियम गर्नुपर्दछ अनि चरणामृत पनि हामीले सधैँ नियम गर्नुपर्दछ। महाप्रसाद और चरणामृत हे सुख साथ हिमै पाइए, हे सुख साथ हिमी पाइए, सदा आनन्द मङ्गलमय रहिए। अनि यसरी चाहिँ नि सबै कुरो दायित्व चाहिँ नि छत्रसाललाई सुम्पेर अनि प्राणनाथजी यो चोला बदल्नुभयो। र अनिखेरि सबै सुन्दर शाहजीहरूले भोलिको दिनमा राति चाहिँ नि गुमर्जीमा लगेर उहाँलाई गुमर्जीमा चाहिँ नि विश्राम गराउँदछन्, अन्त्येष्टि गराउँदछन्। अनि भोलि चाहिँ नि बितक फुल चढाउनलाई आरती गरेर अनि फुल चढाउने चलन छ र अनि सुम्पितको भोलिबाट आरम्भ हुन्छ। यति भन्दै हजुरहरूले यो एउटा संक्षिप्त रूपमा चाहिँ नि मैले सुनाउने जमर्को गरेँ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सुन्दर साथ की जय।